कार्यक्रम सञ्चालिका देवकला राई। आज यस साकेला मिति 2081 सालको तथा यलदोङ, हामी येलेदोङ भन्छौँ, तर खासमा मेरो सोचाइमा चाहिँ, मेरो बुझाइमा चाहिँ यलदोङ हो। यलम्बर सम्बतबाट यलदोङ भएको हो। यलदोङ 5084को पावन अवसरका यस किरात छिमेकी वात्तोङ परिवारका सल्लाहकार आदरणीय दाजु उद्धव राईज्यू, सल्लाहकार तथा यस किरात छिमेकी वात्तोङ परिवारकै निवर्तमान अध्यक्ष तथा बान्तावाथिम प्रदेश नम्बर 1 का अध्यक्ष ओम प्रकाश राईज्यू, यस किरात छिमेकी वात्तोङ परिवारकै सल्लाहकार दुनिराज राईज्यू, सल्लाहकार दाजु आदरणीय दाजु लक्ष्मण राईज्यू, यस किरात छिमेकी वात्तोङ परिवारकै सल्लाहकार दाजु उद्धव राईज्यू, यस किरात छिमेकी वात्तोङ परिवारकै सल्लाहकार दाजु धन खिम्बुले राईज्यू, यस किरात छिमेकी वात्तोङ परिवारको भगिनी संस्था सुम्निमा सङ्घ भनेर हामी भन्छौँ। कतिपय अवस्थामा हामीले भातृ संस्था भनेर बोलाइराखिएको हुन्छ, तर जहाँसम्म मेरो ज्ञानले भन्छ भातृ संस्था होइन, भगिनी संस्था हो। भातृ भनेको भाइ हो, भगिनी भने दिदी बहिनी हो र सुम्निमामा भाइ अथवा अनुज भनेको भाइ दाजु हो, भातृ होइन भगिनी सङ्गठन भनेर भन्नुपर्छ। मेरो ज्ञानले भ्याएसम्म भगिनी संस्था अथवा सुम्निमा सङ्घको अध्यक्ष आदरणीय भाउजू दिलकुमारी राईज्यू, भर्खरै स्थापना भएको यस किरात छिमेकी वात्तोङ परिवार भवनमै आज हामीले इटहरी उपमहानगरपालिका वडा नम्बर 7बाट किरात राई यायोखा नवगठित हामीले अस्ति भर्खर मात्रै गठन गरेका छौँ। हो अध्यक्ष श्री बिसन राईज्यू, यस किरात छिमेकी वात्तोङ परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, सुम्निमा सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण घरधुरी सदस्यहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र बुद्धिजीवी वर्गहरू, आज हामी यहाँ उपस्थित भएर यस किरात छिमेकी वात्तोङ परिवारले आयोजना गरेको साकेला सिली उधौली, अघि नै हाम्रो उपाध्यक्ष हाम्रो सल्लाहकार दाई उद्धव राईज्यूले छिरिनाम भनेर भनिसक्नुभयो। सल्लाहकार दाई ओम प्रकाश राईज्यूले चाहिँ अहिले हाम्रो उधौली हो, किन उधौली भयो भनेर उहाँले प्रस्ताइसक्नुभयो। लेकतिर जाडो बढेपछि न्यानो खोज्दै तल चराचुरुङ्गीदेखि मौसम पनि तल झर्ने क्रममा हामीले उधौली मनाउँदैछौँ र यस उधौलीको सम्पूर्णमा उधौली 2081 तथा यलदोङ 5084को पावन अवसरमा यहाँहरूमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले पुजेको साकेला थानले, हामीले मानेको सुम्निमा पारुहोङले हाम्रो सम्पूर्ण घर छिमेकमा, टोल छिमेकमा सुव्यस्थाप्य गर्न सकोस्, शान्ति रक्षा गर्न सकोस्। तपाईँहरूमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र गएको मङ्सिरको 15 गते हाम्रो यस किरात छिमेकी वात्तोङ परिवारको 8औं साधारण सभा हामीले यहाँ सम्पन्न गर्यौँ। उक्त साधारण सभा सम्पन्न गर्ने क्रममा हामी यस किरात छिमेकी वात्तोङ परिवारकै प्रियजन एकजना हामीले गुमाउनु पर्ने भयो र हामीले त्यस दुःखद घडीमा हामीले साधारण सभा, 8औं साधारण सभालाई विधिवत रूपमा राम्ररी समापन गर्न पनि भ्याएन, किनभने हामी दौडिनु पर्ने भयो, कतिपय पदाधिकारीहरू पनि दौडिनु पर्ने भयो र यताको कार्यक्रमभन्दा उताको कार्यक्रम अलिक शोकको कार्यक्रम इम्पोर्टेन्ट भएकोले गर्दा हामी उता दौड्यौँ र त्यसबेला मैले एउटा नवनियुक्त
भेटघाट छैन।
अध्यक्ष किरात छिमेकी वात्तोङ परिवारको अध्यक्षको रूपमा जुन मैले प्रतिबद्धता जनाउनु पर्ने थियो त्यो प्रतिबद्धता पनि मैले जनाउन पाइनँ। त्यसमा म माफी चाहन्छु, दुःख व्यक्त पनि गर्छु। र यसलाई मैले सामाजिक सञ्जालतिर पनि आफू अध्यक्षको रूपमा निर्वाचित भएको अथवा पदासीन भएको अथवा मनोनित भएको कुरालाई चाहिँ सामाजिक सञ्जालतिर पनि त्यति मैले राख्न मैले रुचाइनँ, किनभने हाम्रो सभा समापन हुनुभन्दा केही घन्टा अगाडि मात्रै हामीलाई त्यस दुःखद घटनाको जानकारी प्राप्त भयो र त्यस सवालमा म अलिकति संस्था अलिक दुःखमा भएको बेला सुखका सुखद समाचारहरू सम्प्रेषण नगरौँ जस्तो लाग्यो र मैले सामाजिक सञ्जालमा अलिक पछि मात्रै एक हप्ता लगभग बितेपछि मात्रै मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेको छु। र तपाईँहरू जो जसले मलाई यस संस्थालाई नेतृत्व गर्न सक्षम छ भनी विश्वास गर्नुभयो, जो जसले मलाई अगाडि बढाउनु भयो, तपाईँहरूप्रति म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म के पनि भन्छु भने यो संस्थाको नेतृत्वमा आउन लगत्तै मैले एउटा अशुभ कार्यलाई चाहिँ नेतृत्व गर्नुपर्ने भयो। त्यसमा मेरो व्यक्तिगत कमी कमजोरीहरू भयो, म बुझ्छु, किनभने संस्थाको नेतृत्व अथवा अध्यक्ष भइसकेपछि मैले महसुस गरेको कुरा, जब तपाईँहरूले मलाई अध्यक्षको रूपमा प्रस्तावित गर्नुभयो त्यस बेला मैले के सोचेको भने एउटा अध्यक्षले गर्ने काम म गर्न सक्छु, अरूले गर्ने पनि काम हो गर्न सक्छु जस्तो लागेको थियो। तर जब हामीले मुन्दुमको काम अथवा धामी बसाउने काम भयो, अब मलामीमा त म धेरै एटेन्ड भइराखेको, लगभग मलाई धेरै ज्ञानहरू छन्। मुन्दुमी कुराहरू आइसकेपछि मलाई व्यक्तिगत रूपमा धेरै असुविधा महसुस भयो, असहज महसुस भयो। किनभने हाम्रो गाउँघरमा पनि धामी चाहिँ बसाइन्छ, बस्नुहुन्छ, नाच्छौँहरू हुनुहुन्छ, हामी धामी भन्छौँ, तपाईँहरू नाच्छौँ भन्नुहुन्छ, चामलिङले नाच्छौँहरू बस्नुहुन्छ। तर त्यो नाच्छौँमा मैले सुरुदेखि चाख लिएर कुनै कार्यक्रममा पनि म बसिनँ, त्यसले गर्दा म त्यसमा काँचो रहेछु, केही पनि थाहा छैन। अब के गर्ने, धामीले के भन्दैछ, अबको अगाडिको स्टेप के हुन्छ, म अलमल्लमा थिएँ। तर हाम्रो निवर्तमान अध्यक्ष जुन ओमप्रकाश राईजी हुनुहुन्छ, उहाँले मलाई सविस्तार 2 बजीसम्म उहाँले मलाई पढाउनु भयो र 1% भए पनि मैले 1% भए पनि हाम्रो संस्कारको बारेमा, हाम्रो मुन्दुमको बारेमा, हाम्रो धामी बसाउने काम हामी काम भन्छौँ, कामको बारेमा थोरै जानकारी भयो, त्यसप्रति पनि उहाँसँग म आभार प्रकट गर्न चाहन्छु। र अघि घाइघुइ म सुन्छु नयाँ समिति, नयाँ समिति भन्नुहुन्छ, मलाई अलिकति दुःख पनि लाग्छ। हामी मान्छे पनि नयाँ होइनौँ। म 2067 सालदेखि निरन्तर रूपमा यस संस्थामा आबद्ध छु। म काठमाडौँबाट 2067 सालमा इटहरी आएँ। इटहरीले हामीले 2069 सालमा हामीले इटहरीमा अहिले हाम्रो पुरानो घर, हाम्रो अहिले भाउजू स्वर्गीय दाई एसके राईज्यू भाउजू हामी मिलेर निर्माण गरेको घरमा हामी बस्दादेखि नै हामी यस संस्थामा आबद्ध छौँ। र छिटफुट मैले सुन्दाखेरि नयाँ समिति, नयाँ समिति, नयाँ मान्छे, त्यसमा चाहिँ मलाई दुःख व्यक्त गर्न चाहन्छु। हामी कोही पनि नयाँ छैनौँ, हामी सबै पुरानो मान्छे हौँ र पुरानो मान्छे सबै विस्थापित गरेको पनि होइन। उहाँहरूले आग्रह गरेर, उहाँहरूले अनुरोध गरेर उहाँहरूलाई अलिकति जिम्मेवारीबाट पछाडि राखेको मात्रै हो। भोलि आवश्यक परेको खण्डमा उहाँहरू फेरि आउनुहुन्छ अगाडि, अनि फेरि उहाँहरू नयाँ होइन, त्यो नयाँ होइन। हामी यहाँ कोही नयाँ पुरानो छैनौँ, हामी सबै एउटै हौँ। अघि पनि निवर्तमान अध्यक्ष तथा बान्तवा 3 का अध्यक्ष ओमप्रकाश राईज्यू, सल्लाहकार राईज्यूले भनिसक्नुभयो, हामी यहाँ 95 97 घर धुरी छौँ, हामीसँग 1.5 कट्ठा जमिन छ, 2 तले भवन निर्माणाधीन छ, अरू पनि हामीसँग चल अचल सम्पत्ति छ। ती चल अचल सम्पत्तिहरू हामी सदस्यको हैसियतले सबैको बराबर हक अधिकार लाग्दछ। हामी अलिकति नेतृत्वमा अगाडि बढौँ, अलिकति नेतृत्व दिउँ भन्ने मात्रै हो। हामी नयाँ पुरानो होइन। कृपया तपाईँहरूले यो नयाँ र पुरानो भन्ने भावना पनि मनबाट निकालेर कतै थन्काइदिनुहोस्, हामी समान छौँ। र अर्को कुरा फेरि संस्था चल्नलाई न अध्यक्षले मात्रै हुन्छ, न सदस्यले मात्रै हुन्छ, न उपाध्यक्षले मात्रै हुन्छ, न सल्लाहकारले मात्रै हुन्छ। यो त एउटा टिमवर्क हो। तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने संस्था मजाले चल्छ, गजबले चल्छ। तर तपाईँहरूले हामीलाई असहयोग गर्नुभयो, हेरौँ के गर्दो रहेछन्, त्यो टाइपले त्यो भावना लियो भने यो मात्र होइन, कुनै पनि संस्था चल्दैन। यो तपाईँहरूले लेखेर राख्नुहोस्। अहिलेसम्म 2064-65 सालबाट अहिलेसम्म यो संस्था किन आयो त भन्दा वात्तोङ परिवार अहिलेसम्म हामी एकजुट छौँ, एकजुट छौँ र अझै पनि एकजुट हुन्छौँ।
हाम्रो पर्दैन,
तर अब नयाँ पुरानो भन्न थाल्यो भने यहाँ विखण्डन हुन्छ, विवाद हुन्छ, ग्रुपिजम हुन्छ। त्यो वात्तोङ परिवारको हितमा छैन, सदस्यको हितमा पनि छैन, म अध्यक्षको हितमा पनि छैन, सल्लाहकारको हितमा पनि छैन, कसैको हितमा छैन। तसर्थ म तपाईँहरूको रचनात्मक सहयोगको अपेक्षा राख्दछु। यदि वात्तोङ परिवारलाई पहिलाको जस्तै चलाउने अथवा पहिलाको भन्दा पनि अझ सशक्त बनाएर चलाउने हो भने सम्पूर्ण सक्रिय घरधुरी सदस्यहरूले हामीले घोषणा गरिसकेका छौँ, हरेक महिनाको पहिलो शनिबार हाम्रो नयाँ निर्वाचित कार्य समितिको मिटिङ हुन्छ। पहिलो महिनाको पहिलो शनिबार दिनको ठिक 11 बजे यही भवनमा हुन्छ। तपाईँका गुनासा छन् भने, तपाईँका जिज्ञासा छन् भने, तपाईँका सल्लाह छन् भने, सुझाव छन् भने तपाईँ सम्पूर्ण सक्रिय घरधुरी सदस्यहरू उपस्थित भएर हामीलाई भन्न सक्नुहुन्छ।
हामी पनि धोका।
मलाई मिटिङमा बोलाइएन भनेर गुनासो नगर्नुहोस्। यो हाम्रो कार्यतालिका हो वैशाखसम्मको। अब पुस माघ फागुन चैतसम्मको 4 महिनाको कार्यतालिका नियमित बैठकको हाम्रो आइसक्यो। हरेक महिनाको पहिलो शनिबार दिनको ठिक 11 बजे र उक्त बैठकमा तपाईँहरू अनुपस्थित हुनुभयो भने पहिला जानकारी गराउनुपर्छ र ढिला हुनुभयो भने पनि कारण जानकारी गराउनु पर्ने हुन्छ, अन्यथा तपाईँहरूलाई चाहिँ जरिवानाको पनि व्यवस्था भएको छ। त्यो चाहिँ कार्य समितिलाई मात्रै हो, 17 जनालाई मात्रै हो, सम्पूर्ण सदस्यलाई होइन त्यो। तर तपाईँको पनि जिज्ञासा छन्, तपाईँका पनि सल्लाह छन्, तपाईँका पनि सुझाव छन्, तपाईँका केही प्रस्तावहरू छन् भने तपाईँहरू पनि आएर प्रस्ताव राख्न सक्नुहुन्छ। यो कुरा मैले तपाईँहरूलाई प्रश्न पारेँ र मैले भनिसकेँ, कुनै पनि संस्था अध्यक्षले मात्रै अथवा तदर्थ कार्य समितिले मात्रै, उपाध्यक्षले मात्रै त्यो सञ्चालन हुँदैन। अहिलेसम्म हामी जहाँ यहाँ आइपुगेका छौँ त्यो सम्पूर्ण सबैको जोड बलले हामी यहाँ उपस्थित भएका छौँ र अबदेखि म आइन्दा पनि यस्तै तपाईँहरूको साथ सहयोगको अपेक्षा लिन्छु। र अर्को कुरा मैले अघि नै तपाईँहरूलाई विनम्र अनुरोध गरेँ, नयाँ समिति र पुरानो समिति यसरी कृपया नभनिदिनुहोस्, त्यो हामी नै हो, सबै हामी हौँ। हामी 104 घरधुरीबाट घटेर 87-88मा पुगेका छौँ। त्यसपछि फेरि बढेर हामी 98, 92, 97 होला जस्तो लाग्छ मेरो जानकारीमा, त्यो लिस्टहरू पनि आउँदैछ। र अर्को कुरा तपाईँहरूलाई चाहिँ यो फोन नम्बर, तपाईँहरूको फोन नम्बर हामीसँग छैन, तपाईँहरूले फोन नम्बर चेन्ज गर्नुहुन्छ, पुरानो फोन नम्बरमा फोन गर्यो लाग्दैन। 100 घरधुरीलाई चाहिँ आयोजकले 5 जना पदाधिकारीले अथवा हामीले टोली नेताहरूले पनि फोन गर्दाखेरि अनुपलब्ध भयो, त्यसले गर्दा कृपया यो खाँबो अगाडिको खाँबो छ, यसमा चाहिँ मैले एउटा लिस्ट बनाएको छौँ, हामीले लिस्ट बनाएको छौँ, त्यसमा चाहिँ कृपया आफ्नो नाम र आफ्नो फोन नम्बर लेखेर हामीलाई सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। भरैसम्ममा तपाईँले कृपया त्यहाँ लेखिदिनु होला। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यस्ता खालको कार्यक्रमको जानकारी चाहिँ हामीले फोन मार्फत होइन, तपाईँलाई एसएमएस मार्फत जानकारी हुन्छ। नियमित बैठक त तपाईँले बुझिहाल्नुभयो, हरेक महिनाको पहिलो शनिबार दिनको ठिक 11 बजे यही भवनमा हुनेछ नियमित बैठक सिद्धियो। नियमित बैठकमा 17 जना हामी जुन हामी कार्य समिति छौँ, 17 जना चाहिँ अनिवार्य उपस्थित हुनुपर्छ र घरधुरी सदस्यमा तपाईँको सल्लाह सुझाव र तपाईँको गुनासाहरू छन् भने तपाईँ पनि प्रस्तुत गरेर आफ्नो प्रस्ताव गुनासाहरू राख्न सक्नुहुन्छ। सल्लाहकार दाजुहरूको पनि छ भने उहाँ पनि अनिवार्य उपस्थित भइदिनुहुन्छ। यो जानकारी हजुरलाई मैले गराएँ। र अघि नै मैले भनिसकेँ, संस्थापक दाजुहरूले, अब निवर्तमान अध्यक्ष आदरणीय दाजुहरूले पनि बताइसक्नुभयो किरात छिमेकी वात्तोङ परिवार किन खडा भयो, किन स्थापना भयो र अहिले अब यसले के गर्छ। अहिलेसम्म जति पनि गरेका कुराहरू मलाई चाहिँ अत्यन्त, मैले पहिलोपटक सुन्दाखेरि म काठमाडौँबाट जब यहाँ इटहरीमा सिफ्ट भएर आएँ त्यही बेला मलाई यसको नाम मन परेको थियो। म बार बार भन्छु, त्यो बेला चाहिँ भाइ छिमेकी संस्था थियो, त्यो बेला 67 सालको म कुरा गर्दैछु। त्यो बेला हामी 20 जना जति भेला भएर चाहिँ हामी देउसी खेलेका थियौँ। अझै मलाई झलझल्ती याद छ, 4-5 घरमा हामी गएका थियौँ। त्यो स्थितिबाट आज यो स्थितिमा आउँदा त्यो बेला हामीसँग केही पनि थिएन, एक दुईवटा खाता पाता थियो।
सर्वजित राई दाजु आदरणीय सल्लाहकार हुनुहुन्थ्यो, अहिले उहाँ सल्लाहकारबाट छुट्नु भएको छ क्यारे। सर्वजित राई दाईको घरमा, आदरणीय दाईको घरमा हामी मिटिङ बस्थ्यौँ, उहाँहरू मिटिङ बस्नुहुन्थ्यो, म चाहिँ पदाधिकारी थिइनँ, म चाहिँ त्यहाँ सामेल भएको थियो देउसीमा। त्यस बेला म प्रभावित भएको थियो। किन प्रभावित भयो भने हामी आफ्नो तातथलो छोडेर यस इटरी सुनसरीमा आएर केही गर्छु कि, आफ्नो जीवनलाई चाहिँ अलिकति एक स्टेप माथि लान्छु कि भनेर जीवन निर्वाहको क्रममा हामी भेट भएका हौँ। त्यसरी हामी भेट भएका थियौँ र त्यतिखेर मलाई मन परेको, भाइ हामी त्यो बेला त सीमित सङ्ख्या छौँ, हामी यहाँ धेरै सङ्ख्या 100 प्लस भएर अलिकति हामी घरधुरी सदस्यहरू, म पनि अलिकति मातिएको जस्तो लाग्छ क्या कहिलेकाहीँ। किन मातिएको जस्तो लाग्छ भने संस्थाले बोलाएको बैठकमा म पनि आइपुग्न सक्दिनँ, संस्थाकोले बोलाएको मिटिङमा म पनि नआउन नभ्याए जस्तो गर्छु, त्यो म मातिएको जस्तो लाग्छ। त्यो बेला त हामी यहाँ अहिले हामी किरात छिमेकी वात्तोङ परिवारभित्र कुनै शुभ वा अशुभ घटना घट्यो भने हामी तुरन्त 10 मिनटभित्र पुग्छौँ। किरात छिमेकी वात्तोङ परिवार पुग्छ, तपाईँलाई साथ सहयोग गर्छ, सहानुभूति गर्छ। त त्यो बेला त्यस्तो अवस्था थिएन, मान्छे ढलेको छ, ल लौ न मलामी आइदिनु पर्यो भनेर फोन गर्नुपर्ने अवस्था थियो। अब किरात छिमेकी वात्तोङ परिवार फेरि छिन्न भिन्न भयो भने भोलिकै अवस्थामा हामी फर्किन्छौँ, त्यो हामी कल्पना नगरौँ। किनभने किरात छिमेकी वात्तोङ परिवारले यो अत्यन्त हाम्रो संस्कारलाई अत्यन्त चाहिने कुरा, तपाईँ यस किरात छिमेकी वात्तोङ परिवारभन्दा बाहिरको शुभ अशुभ कार्यमा पनि उपस्थित भएर हेर्नुभएको होला। त्यहाँ विधिवत रूपमा कुनै पनि सद्गतहरू नगरिएको म देख्छु। यो मलाई किरात छिमेकी वात्तोङ परिवारले नै सिकाएको, योभन्दा अगाडि मलाई पनि थाहा छैन, थिएन। मर्दा पर्दा धरानसम्म, बेलटारसम्म, गाउँसम्म म पनि मलामी जान्छु र हेर्छु, त्यहाँ हाम्रो संस्कार अनुसार सद्गत गरिएको छैन। किन त? जानकारी नभएर हो, किन त? सङ्गठन नभएर हो। र हामीलाई चाहिँ गर्वसाथ भन्नुपर्छ, हामीले जसो तसो जेनतेन किरात छिमेकी वात्तोङ परिवारले आफ्नो संस्कारलाई धानेको छ। आफ्नो संस्कार मात्रै धानेको छैन, भाषालाई पनि अगाडि बढाएको छ। र अब किरात छिमेकी वात्तोङ परिवारले गर्नुपर्ने काम भनेको आफ्नो भाषा, संस्कार, रीतिरिवाजलाई अगाडि बढाउँदै अब अलिक फरक तरिकाले किरात छिमेकी वात्तोङ परिवारलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मुख्य प्रस्ताव हो तपाईँहरूसँग। किन यो म प्रस्ताव गर्छु भने हामी किराँतीहरू राजनीतिक चेतनामा, शैक्षिक चेतनामा, भाषिक चेतनामा, सांस्कृतिक चेतनामा अन्य जाति समुदायभन्दा माथि छौँ। आदिवासी जनजाति मध्यमा भनेको मैले खस आर्यहरूसँग अझै पनि हाम्रो तुलना हुँदैन। तपाईँ रिसाए पनि रिसाउनुहोस्, दुखी भए पनि हुनुहोस्, बौद्धिक रूपमा, आर्थिक रूपमा हाम्रो तुलना खस आर्यसँग अझै पनि हुँदैन। यसको कारण के त? अब किरात छिमेकी वात्तोङ परिवारले यस सवालमा पनि खोजी निधि गर्नुपर्छ, यस सवालमा पनि स्पष्ट कार्य योजना ल्याउनुपर्छ, यस सवालमा पनि स्पष्ट काम गर्नुपर्दछ। यसको एकमात्रै कारण भनेको मलाई लाग्छ हामी आर्थिक रूपमा पिछडिएका छौँ। हामी किराँत राईबाट डाक्टर, इन्जिनियर, पाइलट कतिजना छौँ देशभरि खोजौँ, सिडिओ कतिजना छौँ देशभरि खोजौँ, सचिव, सहसचिव, मुख्य सचिव कतिजना भए अहिलेसम्म भनियौँ खोजौँ, लोकसेवा कतिजनाले पास हुन्छ खोजौँ। यो औँलामा गन्ने सङ्ख्यामा छ, यो औँलामा गन्ने सङ्ख्यामा छ। त्यो के कारणले भयो त? हामी अयोग्य हो त? हामी योग्य छौँ, तर हामी आर्थिक रूपमा भोलि हाम्रो बच्चा डाक्टर पढ्छु भन्यो भने, भोलि हाम्रो बच्चा इन्जिनियर पढ्छु भन्यो भने, भोलि हाम्रो बच्चा पाइलट पढ्छु भन्यो भने त्यो पढाउने खर्च हामीसँग उपलब्ध छैन। थोरै मानिससँग छ, तर अधिकांश मान्छेसँग छैन त्यो खर्च हामीलाई। किनकि हामी आर्थिक रूपमा पिछडिएका छौँ। यो किन पिछडिएका छौँ त? हाम्रो अस्ति यो भवन निर्माण गर्ने क्रममा हामीलाई पैसाको आवश्यकता भयो।
नगरबाट बजेट चाहिने विनियोजन हुनुभन्दा अगाडि पैसाको आवश्यकता पर्यो। धेरै होइन, 10 लाखको बजेट थियो। 10 लाख पैसा जम्मा हुन हामीसँग सम्भव भएन। हामीले ऋणमा सैकडा 5मा, सैकडा 5 भनेको 60% हो, 60% ब्याजमा ऋण लिएर यो भवन हामीले निर्माण गरेका छौँ। किन त? हाम्रो आर्थिक क्रियाकलाप छैन, आर्थिक सङ्गठन छैन। हामीले अस्ति यो दाताहरूले दिनुभएको, आदरणीय मेरो त छोरी पढ्नुहुन्छ दाता गुणमाया तथा विमला राई, यता नाति ज्वाइँ पढ्नुहुन्छ दाता दिपेश्वर राई, उहाँहरूले जग्गा त हामीले दान गर्नुभयो। पास गर्नु जाने बेलामा पास गर्ने खर्च संस्थासँग छैन। हामीले तपाईँहरूलाई अनुरोध गऱ्यौँ, आह्वान गऱ्यौँ, एक एक हजार घरधुरीबाट उठायौँ, दिनु पनि भयो, खुसी छ, खुसी लाग्छ। त्यही भएर त वात्तोङ परिवार छ, तपाईँहरूले दिनु पनि भयो। तर हामीसँग लगभग 98,000को हाराहारीमा पैसा उठ्यो। मेरो जानकारी हुँदा 98-88 हजार कति, 98-88 हजारले हामीलाई जग्गा पास गर्न पुगेन। हामीले यहाँको जग्गा मूल्याङ्कन गरेर कति चाहिँ कर तिर्नुपर्छ भन्दाखेरि 2 लाख 2.5 लाखदेखि 3.25 लाखको क्यालकुलेसन आयो। हामीसँग त्यो त्यति विधि पैसा थिएन, संस्थासँग थिएन। हामी तिर्न तयार थियौँ, तर हाम्रो यस संस्थाका सल्लाहकार आदरणीय दाजु धनबहादुर खिम्बुले राईज्यूले चाहिँ उता मालपोत कार्यालयमा एकजना व्यक्ति चिन्नु भएको रहेछ, एकजना व्यक्ति चिन्नु भएको रहेछ। जहाँसम्म मलाई लाग्छ उहाँ भनेको नायब सुब्बा चिन्नु भएको होला। उहाँको माताहातबाट, उहाँको थ्रुबाट, उहाँको आइडिया अनुसार जाँदाखेरि 3.25 लाख, 2.5 लाखदेखि 3.25 लाख लाग्छ भनेको कुरा 40,000मा सम्पन्न गरेर हामी ल्यायौँ। किन त? यदि हामी किरात छिमेकी वात्तोङ परिवारको कोही व्यक्ति मालपोतमा जिल्ला प्रशासनमा भइदिएको भए सायद 40,000 पैसा पनि लाग्दैन थियो कि। त हामी त त्यहाँ छैनौँ नि त। हामी किन छैनौँ त? हामी आर्थिक रूपमा पिछडिएको छौँ। 12 पास गरेपछि हामी विदेश जानुपर्छ, किनभने आर्थिक रूपमा हामी विपन्न छौँ। अलिक सक्ने दाजुहरूले छोराछोरी पढाउनुहुन्छ, अमेरिका क्यानाडा पठाउनुहुन्छ। हामी नसक्नेले पठाउने भनेको गल्फ कन्ट्रीतिर हो है, कोरियन भाषा पढेर कोरिया जानेछौँ आदि उदि। अनि त्यो पनि नसकेपछि गल्फ कन्ट्रीमा हो। अब कहाँबाट डक्टर बन्छ, कहाँबाट इन्जिनियर बन्छ, कहाँबाट लोकसेवा पास हुन्छ र अनि जिल्लामा हाम्रो मान्छे चाहिन्छ त, कहाँबाट पाइन्छ त? पाइएन नि त, छैन नि। यसले गर्दा यो चेतना कार्यक्रम पनि हामीले ल्याउनुपर्छ भन्ने, वात्तोङ परिवारले अब यसमा पनि काम गर्नुपर्छ भन्ने मेरो चाहना हो। र मैले यो वात्तोङ परिवारलाई फरक तरिकाले चलाउँ भनेर मेरो प्रस्ताव हो। त्यसमा तपाईँहरूले हुबहु तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मेरो चाहना हो। किनभने म किन यो भन्दैछु भन्दाखेरि हामी अहिले द्रव्य युगमा छौँ। अस्ति पनि मैले भने यो द्रव्य युग हो, यो सत्ययुग होइन, यो दर्शन युग होइन, यो द्रव्य युग हो। यो द्रव्य युगमा जोसँग द्रव्य छ, जोसँग धन सम्पत्ति छ, त्यही मान्छेले जित्छ। जोसँग धन सम्पत्ति छ उसले जित्छ। हामी धनी भएर सबैले जित्ने भनेको होइन। हामी पनि सङ्गठित रूपमा लगानी समूह बनाएर हामी पनि अन्य जाति समुदायसँगै कमसेकम बराबरी हुन नसके पनि उनीहरूसँग हाराहारीको स्थानमा जान सक्नुपर्छ। भोलि हाम्रो किरात छिमेकी वात्तोङ परिवार मध्येबाटै कोही एकदम मेधावी विद्यार्थी निस्कियो र उसले डाक्टर, इन्जिनियर, पाइलट पढ्छु भन्यो भने हामीले संस्थागत रूपमा एउटा लगानी समूह गठन गरेर उसलाई सहयोग, आर्थिक सहयोग गरेर पनि उसलाई पढ्ने वातावरण बनाउनु पर्यो। अनि बल्ल हाम्रो ठाउँमा मान्छे हुन्छ, हाम्रो ठाउँमा सिडिओ हुन्छ, हाम्रो ठाउँ ठाउँमा सचिव हुन्छन्, हाम्रो ठाउँ ठाउँमा अधिकृत हुन्छन्। नत्र भए हामी अझै यही हो, आर्य खस आर्यले हामीलाई हेपे, दबाए, थिचे भन्दै बस्नु बाहेक उपाय हुँदैन। र हामी यो द्रव्य युगमा हामी छौँ। अहिले हामीलाई द्रव्य चाहिन्छ। फेरि तपाईँहरूले खाजा खाएपछि नाच्ने कार्यक्रम पनि छ है, यो भाषण मात्रै रहेछ भनेर खाजा खाएर टाप नठोक्नु होला। आज हाम्रो रमाइलो गर्ने कार्यक्रम हो। यही मौकामा अलिकति बोलिहालौँ कि खाजा खाने खाजा पच्छ भनेर। अब हेर्नुहोस्, फेरि एउटा प्रसङ्ग आउन सक्छ भोलि। पुरानो कार्य समितिले त भक्कु मासु भात ल्याउँथ्यौ, अब नयाँ समिति आएपछि त रोटी र चाहिँ चिसोमा थन खायो भन्ने पनि कुरा आउन सक्छ। कृपया यो तपाईँ हाम्रै पैसा हो, तपाईँ हाम्रो पैसा बचाउँ भनेर चाहिँ हामीले चाहिँ यसपालि रोटी र चिसो मात्रै तपाईँहरूलाई उपलब्ध गराएको। पहिला हामी मासु भात खाँदा पनि तपाईँ हाम्रै पैसा हो, आज र रोटी र चाहिँ आलु दम खाँदा पनि हाम्रै पैसा हो है। यो चाहिँ तपाईँले बुझिदिनु पर्यो। नयाँ समिति आयो, अब त के हो के हो, मासु पनि छैन, सरुवा पनि थोरै थोरै, त्यतातिर नजानुहोस्, त्यो तपाईँ हाम्रै पैसा हो। हामी पैसा बचत गरौँ, संस्था अहिले ऋणमा छ भनेर बचत गरौँ भनेर सल्लाहले नै गरेको हो। अब हामी चाहिँ खालि सुँगुरै ढाल्नुपर्छ, घ्याम्पाको घ्याम्पै जाँडै खानुपर्छ भन्ने मान्यताबाट हामी अलिक पछाडि हट्न खोजेको मात्रै हो। भोलि संस्था धनी भयो भने त्यो दिन पनि आउला। अस्ति उसमा पनि साधारण सभामा पनि आन्द्रा मात्रै दियो, अब चाहिँ फेरि रोटी भन्नेतिर नलाग्नुहोस्। र अब हामी द्रव्ययुगसँग कसरी लड्ने त, द्रव्ययुगसँग कसरी लड्ने त, हामी आर्थिक रूपमा कसरी सम्पन्न हुने त भनेर हामीले चोमोलुङमा उद्यमी समूह भनेर एउटा लगानी समूहको परिकल्पना गरेका छौँ। कृपया तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। आज 30 गते भयो, 6 गते हाम्रो समीक्षा बैठक छ। समीक्षा बैठकपछि हामी केही सीमित व्यक्तिहरू तपाईँको टोल टोलमा उपस्थित हुनेछौँ। किरात छिमेकी वात्तोङ परिवारको माताहातको त्यो कम्पनी होइन, त्यो छुट्टै कम्पनी हो। त्यो एउटा लगानी समूह हुनेछ। त्यो लगानी समूहमा चाहिँ तपाईँले रु 15,000देखि साधारण सेयरधनी बन्न सक्नुहुनेछ। त्यसमा अर्को सञ्चालक सेयरधनी रु 2 लाख हो। त्यो 2 लाख पनि तपाईँले सुरुमै त्यो तपाईँले बुझाउनु पर्दैन, किस्ता किस्तामा बुझाउने हो। र त्यहाँको संस्थापक सेयरधनी हुनको लागि 5 लाख हामीले मापदण्ड तोकेका छौँ। त्यसको लागि तपाईँहरू आउँछौँ र त्यहाँ कहाँ कहाँ लगानी हुन्छ, तपाईँलाई कसरी फाइदा हुन्छ, संस्था यो लगानी समूहले कहाँ कहाँ लगानी गर्छ, के के गर्छ भन्ने कुरा त्यसमा तपाईँहरूसँग विस्तृत रूपमा बोल्ने नै छु। सर्टकटमा मैले भनिसकेँ, रु 15,000 लगानी गरेपछि तपाईँले 150 किता सेयर पाउनुहुनेछ। त्यो तपाईँको 15,000 चाहिँ लगभग हामीले 3 देखि 5 वर्षमा डबल फर्काउने हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ र त्यो फर्किन्छ। कसरी फर्किन्छ भन्ने कुरा चाहिँ म व्यापक रूपमा तपाईँहरूसँगै आएर छलफल गर्नेछु। र त्यो 15,000 भइसकेपछि तपाईँले 15,000 पाइसकेपछि तपाईँले 15,000 सम्मको उपचार बिमा पनि प्राप्त गर्नुहुनेछ। 50,000 सम्म निशुल्क तपाईँले चाहिँ निर्ब्याजी, निशुल्क भनेको निर्ब्याजी ऋण पनि 3 महिनाको लागि प्राप्त गर्नुहुनेछ। 5 लाखसम्मको ब्याजमा 18% भन्छ, 1.5 रुपियाँले त्यो ब्याज पनि पाउनुहुनेछ। र यो लगानी समूहले विभिन्न क्षेत्रमा चेन बिजनेस गर्नेछ, एउटा मात्रै गर्दैन उसले।